आइपिओमा परेको ओपन एन्डेड म्युचुअल फन्डको सेयरलाई हामीले सेकेन्डरी मार्केटबाट बिक्री गर्न सकिँदैन। यस्तो अवस्थामा धेरै साथीहरूको मनमा प्रश्न रहन्छ कि यस्तो खालको आइपिओलाई हामीले होल्ड गर्ने वा फ्युचरमा त्यसबाट बेनिफिट लिएर बिक्री गर्ने वा त्यसलाई एसआइपीमा कन्भर्ट गरेर रेगुलर रूपमा इन्भेस्ट गर्ने भन्ने कन्फ्युजन पनि धेरै साथीहरूको माइन्डमा रहन्छ। जस्तै म तपाईँलाई एउटा आइपिओ सेयर गर्न चाहन्छु, यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ। जस्तै मलाई पनि एसएसआइएसको एउटा आइपिओ परेको थियो। स्टार्टिङमा मैले जब मेरो सेयर एकाउन्ट क्रिएट गरेको थिएँ त्यो बेलामा मैले अननोनली यो आइपिओ पनि एप्लाई गरेको थिएँ, जसले गर्दा अहिलेसम्म मैले यो सेयरलाई होल्ड गरेर राखेको छु। र अहिलेको अवस्थामा यदि तपाईँले पनि यस्तै खालको सेयर ओपन एन्डेड म्युचुअल फन्डको सेयर आफ्नो पोर्टफोलियोमा देखिराख्नु भएको छ भने त्यसलाई बिक्री गर्न सकिन्छ कि नै, वा अहिले बिक्री गर्दा कति प्रफिट हुन्छ, पछि बिक्री गर्दा यसलाई हामीले कतिको बेनिफिट लिन सकिन्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत रहेर यो सबै कन्फ्युजन क्लियर गर्ने प्रयास गर्नेछु। यदि तपाईँले पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, SIP base open ended mutual फन्डको बारेमा बुझ्नुभन्दा पहिले यदि तपाईँले यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, किनभने आगामी समयमा यस्तै खालका भिडियो तपाईँले यो च्यानल मार्फत पाउनुहुनेछ। त्यसैले गर्दा सब्सक्राइब गर्नुहोला र साथसाथै यो भिडियोलाई साथीहरूमाझ पनि सेयर गरिदिनु होला, जसले गर्दा साथीहरूको कन्फ्युजन पनि हट्नेछ। अब साथीहरू, SIP base open ended mutual फन्डको कुरा गर्ने हो भने म जस्ता धेरै साथीहरूले यसमा एज अ आइपिओ एप्लाई गर्नुभयो र त्यो परि पनि हाल्यो र पोर्टफोलियोमा सो भइरहेको छ, तर त्यसबाट कति बेनिफिट भयो, आगामी समयमा के गर्ने, यस्तो कन्फ्युजन चाहिँ सबैको मनमा छ। अहिले तपाईँ यसबाट कतिको प्रफिटमा हुनुहुन्छ, बिक्री कसरी गर्ने, त्यसबारेमा म तपाईँलाई केही आइडिया सेयर गर्छु जस्ट स्क्रिनमा गएर। ल हेर्न सक्नुहुन्छ, म कम्प्युटर स्क्रिनमा आइसकेको छु। तपाईँले पनि आफ्नो मेरो सेयरलाई लगइन गर्नुहोला। यहाँनिर तपाईँले माई पोर्टफोलियोमा गएर हेर्न सक्नुहुन्छ। एसएसआइएसको यहाँनिर सेयर देखाइरहेको छ। यो ओपन एन्डेड म्युचुअल फन्ड रहेको छ, जसले हामीले एज अ एसआइपी पनि कन्भर्ट गर्न सकिन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने मैले लगभग यसको 2000 किता पर्चेस गरेको थिएँ। त्यो बेलामा पर्चेस गर्दा लगभग 20,000 रुपियाँ मेरो खर्च भएको थियो र अहिले यसको पैसा हेर्न सक्नुहुन्छ, यहाँ 20,880 रुपियाँ यहाँ देखाइरहेको छ। भनेपछि अहिले मैले बिक्री गर्छु भने लगभग 4 वर्ष जति मैले होल्ड गरिसकेको छु, एराउन्ड 800 रुपिज मैले बेनिफिट लिन सक्छु अहिले बिक्री गर्दाखेरि। अब यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु, यो जस्तै तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले my transaction हिस्ट्रीमा जानु होला। यहाँ गएपछि तपाईँले त्यही यहाँनिर आइपिओको जस्ट पेस्ट गर्नुहोला, सर्च गर्नुहोला। यहाँनिर सर्च गर्दा बित्तिकै 2021 8 महिना 29 गते मैले पर्चेस गरेको रहेछु। तपाईँले पनि यस्तै चेकआउट गर्नुहोला कि कहिले तपाईँले यसलाई पर्चेस गर्नुभएको थियो। भनेपछि त्यो बेलामा मैले लगभग 2000 किता किनेको रहेछु र जसलाई 20,000 रुपियाँ परेको थियो। भनेपछि तपाईँले यसलाई सेकेन्डरी मार्केटमा बिक्री गर्न त सक्नुहुन्न, किनभने यो ओपन एन्डेड म्युचुअल फन्ड रहेको छ। यसलाई बिक्री गर्नको लागि तपाईँले यसलाई एसआइपीमा कन्भर्ट गर्नुपर्ने हुन्छ, बल्ल मात्रै बिक्री गर्ने प्रोसेस अगाडि बढ्न सक्छ। अब यसबाट हामीले कतिको बेनिफिट लिन सकिन्छ पछिको समयमा म देखाउन चाहन्छु। यसको लागि जस्ट म यहाँ गुगलमा जान्छु, यहाँनिर गएर एसएसआइएस लेख्छु, जस्ट मैले सर्च गर्छु। यहाँ सर्च गर्दा बित्तिकै टपमा आएको छ सिद्धार्थ क्यापिटल। जस्ट तपाईँले एसआइपी गर्न चाहनुहुन्छ भने माथिको अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट यसमा राइट क्लिक गरेर न्यूमा जाने, यहाँ गएपछि होम पेज देखाउँछ यस्तो तरिकाबाट। यहाँ तपाईँले जस्ट के गर्न सक्नुहुन्छ भने यहाँ सिद्धार्थ एसआइपीमा क्लिक गरेर तपाईँले फर्दर सबै प्रोसेस गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ साइन अप रहेको छ, यसमा क्लिक गरेर सबै डिटेल राखेर गर्न सक्नुहुन्छ। यदि तपाईँले आगामी समयमा यो पनि चाहनुहुन्छ, सबै यो आइडी बनाएर यसलाई बिक्री गर्ने प्रोसेस पनि चाहनुहुन्छ भने तलपट्टि एसआइपी सेकेन्ड पार्ट भिडियो भनेर भिडियोमा मेन्सन गरिदिनु होला कमेन्ट सेक्सनमा। तपाईँले त्यति गर्नुभयो भने मैले आगामी समयमा यससित रिलेटेड पनि भिडियो बनाएर तपाईँलाई सो गर्नेछु कि कसरी यसलाई हामीले बिक्री गर्न सकिन्छ एसआइपीमा कन्भर्ट गरेर। अब यहाँनिर हेर्ने हो भने अब यहाँबाट त हामीले एसआइपीमा कन्भर्ट गर्न सकिन्छ, तर म देखाउन चाहन्छु यहाँ जस्तै हामीले सर्च गऱ्यौँ, सर्च गरेर तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ एसआइपी क्यालकुलेटर। अहिलेको समयमा जस्ट यसमा क्लिक गरेर तपाईँले यसबाट कतिको बेनिफिट लिन सक्नुहुन्छ। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपी क्यालकुलेटरमा आएर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर इन्भेस्टमेन्ट पिरियड भनेको छ मन्थलीको छ। अब हामीसँग जुन छ त्यसमा त मैले एसआइपी मात्रै एप्लाई गरेको थिएँ, त्यसपछि मैले इन्भेस्ट नै गरेको छैन, किनभने त्यो एसआइपीमा कन्भर्ट छैन, त्यसले गर्दा मन्थलीको हिसाब यहाँ राख्न त्यति उपयुक्त हुँदैन। र यहाँनिर मैले एनुअली गराइदिन्छु र एनुअली गराइसकेपछि लगभग एनुअली इन्भेस्टमेन्टको कुरा गर्ने हो भने मैले लगभग त्यहाँनिर 20,000 जति लगानी गराएको छु। भनेपछि यहाँनिर मैले जस्ट 5,000 राख्दा उपयुक्त नै हुन्छ, किनभने 4 वर्ष भइसकेको छ, 5 चौका 20, 20,000 रुपियाँ मैले लगानी लगाएको छु। र एक्सपेक्टेड एनुअल रिटर्न भनेको छ 15%मा यसले सेट गरेको छ। हुनाले नर्मल्ली रिइन्भेस्टमेन्ट प्लान पनि हुन्छ एसआइपीमा, त्यसको हिसाबले हेर्ने भने नर्मली हामीले 15% बेनिफिट चाहिँ लिन्छौँ यसबाट, त्यसैले गर्दा यसलाई ओके मानौँ। र यतापट्टि इयर्सको कुरा यहाँ 10 इयर राखेको छ, जस्तै मैले 4 इयर भयो भनेपछि मैले 4 मेन्सन गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ देखाएको छ टोटल एमाउन्ट एक्सपेक्टेडमा 28,711 रुपिस देखाइरहेको छ र यहाँनिर टोटल एमाउन्ट इन्भेस्टेड भनेको छ लगभग 20,000 तपाईँले इन्भेस्ट गर्नुभयो र टोटल गेन तपाईँले 8,711 गेन गर्नुभयो। भनेपछि अहिले यदि तपाईँ एसआइपीमा यसलाई कन्भर्ट गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा एराउन्ड यति पैसा तपाईँले पाउन सक्नुहुन्छ। इभन तपाईँलाई देखाउन चाहन्छु, यदि तपाईँले यसलाई यस्तै बिक्री गर्नु भएन, होल्डमा राखिराख्नुभयो, हेर्दै हेर्नु भएन र त्यस्तो अवस्थामा तपाईँले 10 वर्षसम्म यसलाई होल्ड गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा के हुन्छ, यहाँ हेरौँ 10 लेखिदिउँ र साथसाथै हामीले यो घटाउनु पर्ने हुन्छ, किनभने 5,000 त हामीले त्यहाँ लगाउनु 10 वर्षमा 10 दुना 20 भनेपछि 2,000 यहाँ लेखौँ। 2,000 मेन्सन गर्दा बित्तिकै अब हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले टोटल 10 इयरसम्म यदि यसलाई राख्नुहुन्छ यस्तै तरिकाबाट भने 46,698 रुपिस तपाईँले बेनिफिट लिन सक्नुहुन्छ। भनेपछि यसमा तपाईँले आफ्नो इन्भेस्टेड एमाउन्ट पनि देख्न सक्नुहुन्छ र यसबाट तपाईँले टोटल गेन कति गर्नुभयो त्यो यहाँ हेर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईँले त्यसलाई होल्डमा नै राख्नुहुन्छ भने तपाईँले रेगुलर इन्भेस्ट नगरे तापनि तपाईँले त्यसबाट बेनिफिट लिन सक्नुहुन्छ, एराउन्ड डबल त हुन्छ नै। त्यसैले गर्दा अहिले तपाईँले यदि एसआइपी नगरिकन पनि त्यो होल्ड गर्नुभएको छ भने तपाईँलाई लस चाहिँ छैन। तर यदि तपाईँले निकाल्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि मैले बताएअनुसार चेकआउट गर्नुहोला। यसरी तपाईँले अहिले एक्सपेक्टेड यहाँनिर रिटर्न हेर्न सक्नुहुन्छ, त्यो अनुसारको पैसा तपाईँले पाउन सक्नुहुन्छ। र अहिले 4 वर्षको टाइम पिरियडको कुरा गर्ने हो भने जस्तै मैले 5,000 लेखेर लगभग यहाँ लेख्दाखेरि लगभग कति हुँदो रहेछ भने 28,711 लेखेको छ। र यहाँ मेरो सेयरमा जाने हो भने मेरो सेयरमा तपाईँले हेर्न सक्नुहुन्छ 20,880। जति पनि यसले डिभिडेन्ड दिइराखेको हुन्छ त्यो चाहिँ यहाँ इन्क्लुड हुँदैन, त्यसैले गर्दा यहाँनिर नदेखाएको हुनसक्छ। त्यही भएर तपाईँले अहिले रिसेन्टली यदि त्यसलाई एसआइपी क्यालकुलेटरबाट चेकआउट गर्नुहुन्छ भने त्यो हिसाबले तपाईँले चेकआउट गर्न सक्नुहुन्छ कि अहिले रिसेन्टली 15% यदि डिभिडेन्ड उसले प्रोभाइड गरेको छ रिसेन्ट इयरहरूमा भने त्यस्तो अवस्थामा तपाईँले एक्सपेक्टेड रिटर्न 28,711 पाउन सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ र तपाईँले यसलाई निकाल्न चाहनुहुन्छ भने त्यो अवस्थामा भने तपाईँले एसआइपी गर्न एकदमै अनिवार्य हुन्छ। एसआइपी कसरी गर्ने त्यसको पनि भिडियो म बनाउन सक्छु। यदि तपाईँले तलपट्टि कमेन्ट सेक्सनमा पार्ट 2 SSIS SIP process भनेर लेखिदिनु भयो भने मैले त्यसको भिडियो बनाएर तपाईँलाई सबै प्रोसेस सो गर्नेछु। हो साथीहरू, यसरी नै यदि तपाईँले पनि यस्तै तरिकाको open ended mutual fund hold गरेर राखिराख्नु भएको छ भने मैले बताए अनुसार चेकआउट गर्न सक्नुहुन्छ कि अहिलेको समयमा तपाईँले त्यसबाट कति बेनिफिट लिन सक्नुहुन्छ वा फ्युचरमा तपाईँले कस्तो तरिकाबाट त्यसबाट बेनिफिट लिन सक्नुहुन्छ, कतिसम्म बेनिफिट आउँछ भनेर। र प्रोसेस तपाईँलाई बताइसकेको छु बिक्री कसरी गर्न सकिन्छ। यदि तपाईँले आगामी समयमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई भिजिट गर्दै गर्नुहोला। र यति भन्दै म आशा गर्छु यो भिडियोबाट तपाईँले पनि एसआइपी बेस जुन यो ओपन एन्डेड म्युचुअल फन्ड छ यसको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.